सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। अहिले म यो इटहरीको तालतलैयामा आइपुगेको छु। आज घुम्दै घुम्दै घुम्ने क्रममा म यसरी यो तालतलैयामा आएको छु। तालतलैया इन्ट्री गरेँ म। अब तालतलैया घुम्दैछु है म। कति कति बेर घुम्न सक्छु घुम्छु। अहिले बर्खा भएर होला चहल पहल त्यति छैन। हिउँदोमा त यहाँ असाध्यै चहल पहल हुने ठाउँ हो यो। यो ठाउँमा पहिलोचोटि आउँदैछु म पनि।
रिसाउँदैन।
यहाँ चाहिँ बालमैत्री पार्क, चिल्ड्रेन पार्क रहेछ होइन। यतापट्टि यहाँ गैँडा, जिराफ के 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 देखिँदो रहेछ। अनि यहाँ डाइनोसरको चित्र, यी डाइनोसर रहेछ यता। अनि यहाँ तालतलैया लेखेको देखियो यहाँनिर यसरी। यी अब यो तालतलैया डुल्न भनेर आएँ म भोलिको मेरो राइडको लागि। भोलि मेरो राइड तरहराबाट अब कता साथीहरूले कता भन्नुहुन्छ त्यतै त्यतै डुल्छु म पनि भोलि। भोलि पनि मेरो इटहरी आसपासमै हुन्छु भोलि पनि म। मेरो यो भिडियोलाई हजुरहरूले राम्ररी हेरिदिनु होला। स्किप यो भिडियो बजिरहोस् क्या। यो भिडियो चाहिँ मेरो 20 मिनटको, 20-30 मिनटको हुन्छ। लामो भिडियो बनाउँदैछु आज म। मलाई युट्युबमा मोनिटाइजेसनको लागि 4000 घन्टा चाहिएको छ। अब 4000 घन्टा भनेको कति हो होइन? 1200 सब्सक्राइबरले 20 मिनट हेर्दाखेरि बल्ल 4000 घन्टा हुन्छ। ल यहाँ यस्तो ताल रहेछ, बोटिङको व्यवस्था पनि रहेछ यहाँ। अब अहिले त बर्खा भएर होला केही हुन सकेको छैन। हिउँदोमा यहाँ असाध्यै भिड हुन्छ, अति भिड हुने ठाउँ हो यो। यो ठाउँमा साह्रै भिड हुन्छ। निर्माण पनि हुँदै रहेछ ठाउँ ठाउँमा, हेर्दैछु, देखिँदैछ। घोडा चढ्ने हो भने घोडा पनि रहेछ, ऊ पर घोडा देखियो। यस्तै छ। बर्खाको समय पऱ्यो, हिउँदोमा भएदेखि अझै राम्ररी देखाउन पाउँथेँ होला म तपाईँहरूलाई। आजै चाहिँ फेरि मलाई पनि यस्तै पऱ्यो। भोलिको राइडको लागि आएको, टाइम छँदैछ, त्यही भएर यसो उ गरौँ न है, ताल तल आफ्नै साइकल लिएर घुम्न जाउँ न है भनेर यो तालतलैयाको भिडियो खिचेर यहाँ यो यतापट्टि चाहिँ सबै पिकनिक खाने स्पट रहेछ यो। यहाँ एउटा घोडा बाँधिएको छ है, घोडा चढ्नेलाई छुट्टै पैसा होला। अब यहाँ यस्तै छ, यो यस्तै हो। अब उता जाउँ के रहेछ हेर्दै हेर्दै जाउँ, कहाँ कहाँ के के छ सबै हेर्न पाइन्छ। आज लङ भिडियो आउँछ मेरो। हजुरहरूले यो भिडियोलाई हेर्न मन लागे हेर्नु, हेर्न मन नलागे बजाएर चाहिँ प्ले चाहिँ गरेर छोडिदिनु होला।
फोटो खिच्दै त्यहाँ फोटो खिच्न पायो हुन्छ नि, खिच्नु नि। त्यहाँ कति राम्रो हुन्छ।
बहिनीहरू पुरा टिकटकमा बिजी हुनुहुन्छ, म भिडियो खिच्दैछु।
राम्रो छ।
ल ल बहिनीहरू बनाउनुहोस्।
दाइ, भ्लगर हो कि हो?
हजुर,
च्यानल के छ तपाईँको?
साइक्लिस्ट लक्ष्मण।
ओहो, सब्सक्राइबर कति छ खोइ हेरौँ न त।
भर्खर बनाउन सुरु गरेको, 500 पनि पुगेको छैन।
ए मलाई देखाउन त अनि पो भाइरल हुनुहुन्छ त।
हँ?
मलाई देखाउन अनि पो भाइरल हुनुहुन्छ त।
ल भयो।
आमामा। ल दाइ, के छ अरे दाइ? भरे सब्सक्राइब भइहाल्छ क्या।
मेरो युट्युब च्यानलको नाम cyclist Laxman, CYCLISTLAXMAN, Cyclist CYCLISTLAXMAN।
cycling Laxman। ल दाइ, भरे सब्सक्राइब गर्छु म।
Thank you भाइ।
ल हस्।
अब फर्स्ट टाइम आएको म त तालतलैया घुम्नलाई होइन, कहाँ के छ भन्ने कुरो मलाई थाहै छैन क्या।
साइकलमा हो?
साइकलमै हो, साइकल उता गेटमा छ।
ए ल दाइ, भरे सब्सक्राइब गर्छु म, चिन्ता नगर्नु।
ल ओके।
भाइले मात्रै होइन, भाइ जस्ता 20औँ 50औँजनाले गरिदिनु पर्यो मलाई।
तपाईँको सब्सक्राइबर आज एउटा अब छोड्नु न, तपाईँको लागि म सपोर्ट गरिहाल्छु नि।
भाइ जस्ता 50-100 जनाले गरेर 100-200 जनाले गऱ्यो भनेदेखि एउटा कुरो के भनेदेखि म अब वर्ल्ड टुरको लागि निस्किन आँटेको कि, त्यो भएर मलाई सब्सक्राइबर चाहिएको हो क्या, त्यो कारणले हो।
5जना चाहिँ। ए ल दाइ, आज धेरै सब्सक्राइबर।
मान्छेसित भाइ पैसा माग्यो भनेदेखि पैसा दिन मान्छे 10 रुपियाँ दिएन भन्दाखेरि दाँत गिच्याउँछ क्या।
दिँदैन।
एउटा सब्सक्राइब दिएन भनौँ भनेदेखि मान्छेले राम्रोसित खुसीले दिन्छ क्या। त्यो भएर बरु एकचोटि सब्सक्राइब लिएपछि सधैँलाई भयो नि त मलाई पनि, होइन र? त्यो हिसाब किताब हो। अब यो मोनिटाइजेसन गर्ने हिसाब किताबमा 20 मिनटको भिडियो बनाउनु पर्ने, भर्खर 5.5 मिनट हुँदैछ, अझै गर्नुपर्ने छ मैले।
ए ल दाइ ल।
यो लास्टमा मात्रै फ्याल्छु क्या।
ल हजुर।
सब्सक्राइबर टन्न 1200 सब्सक्राइबर भएपछि अनि फ्याल्यो भने अनि 4000 भ्युज आउँछ, 4000 आवर पुग्छ क्या। त्यो हिसाब गरेरै निकालेको छु मैले पनि। ल भाइ, ल ल भाइहरूलाई धन्यवाद है।
ए ल दाइ।
हुन्छ भाइ, हुन्छ ल। सुनिहाल्नुभयो तपाईँहरूले, मोनिटाइजेसन गर्न यति गाह्रो छ। 1000 सब्सक्राइबर पुर्याउनुपर्छ अनि 4000 घन्टा पुर्याउनुपर्छ। 1000 सब्सक्राइबर पुर्याएर मात्रै भएन, 4000 घन्टा पुर्याउनलाई 1200 सब्सक्राइबर हुनु पर्यो। अनि 20 मिनटको भिडियो 1 घन्टा भाग लाउँदाखेरि 3जना बराबर 1 घन्टा हुन्छ। अनि 1200ले हेर्दाखेरि बल्ल बल्ल 4000 घन्टा पुग्छ। त्यसरी भिडियो बनिन्छ। यो भिडियो लङ भिडियो बनाउनलाई आज म यता छिरेको हो। हेर्दैछु कता कता के के छ, घुम्दै जाउँ। यहाँ यस्तो रहेछ यी, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ यी। अब यो यस्तै हो। संसारिनी कालिका देवी मन्दिर जाने बाटो, सिंहदेवी मन्दिर देखायो यहाँ यस्तै छ। यहाँ अर्को पनि ताल भेटियो यी। ऊ पर रुखको उसमा घर बनाएको रहेछ, सायद शीतल ताप्नलाई होला। भाइहरू कहाँदेखि आउनुभयो?
विराटनगरदेखि।
विराटनगरदेखि। विराटनगर हो घर?
हजुर।
कहाँनेरि?
यतै बाँसबारीमा।
बाँसबारी।
हजुर।
युट्युब च्यानल चलाउनुहुन्छ नि?
चलाउँदैन।
चलाउनुहुन्न? युट्युबै हेर्नुहुन्न तपाईँहरू?
युट्युब हेर्छु।
हो, युट्युब हेर्नुहुन्छ भने मेरो एउटा च्यानल छ भाइ है, साइक्लिस्ट लक्ष्मण भन्ने मेरो एउटा च्यानल हो।
भन्नु। साइक्लिस्ट।
CYCLIST LAXMAN है।
हजुर।
यो च्यानललाई तपाईँहरूले एउटा यस्तो बुढो मान्छे वर्ल्ड टुरको लागि, वर्ल्ड साइक्लिङको लागि निस्केको छु कि म मङ्सिरमा निस्किन्छु होइन।
ए हजुर
त्यो भएर मैले यो मोनिटाइजेसनको लागि 20 मिनट चाहिन्छ होइन। 20 मिनटको चाहिँ भिडियो बनायो भनेदेखि तपाईँको 1200ले हेऱ्यो भने 4000 घन्टा हुन्छ सिधा सिधी, भएन त?
हजुर।
हो, त्यो हिसाब किताबले म अहिले निस्केको छु। भाइहरूले सम्झेर दुईजनाले दुईवटा सब्सक्राइब हानिदिनु होला है।
ल ल ल।
ल, अब यहाँनिर यस्तो फोहोरा रहेछ यी, अति आनन्द आउने ठाउँ रहेछ हौ यहाँ त। आउँ आउँ फेरि पनि आउँ आउँ जस्तो रहेछ यी, यस्तो ठाउँ रहेछ यी। उहाँहरूले भर्खर बनाउँदै हुनुहुन्छ, बनिँदैछ। राति चाहिँ यहाँ मजा आउने रहेछ, दिउँसो त के मजा होला। यसरी राखिएको छ यी। यो त सायद उद्यान जस्तो छ, मलाई यो उद्यान जस्तो लाग्यो, कटेज यस्तो छ यी। बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ, मजाले यस्तो बनाइएको रहेछ। यहाँनिर टिम रहेछ, एक्सर्साइज गर्ने ठाउँ रहेछ यो। यहाँनिर यस्तो रहेछ बस्ने ठाउँ। यहाँ एउटा डल्फिनको चित्र छ। यो डल्फिनको चित्रमा एउटा पोखरी रहेछ। यहाँ जम्मा तिनवटा पोखरी मैले देखाइसकेँ हजुरहरूलाई, दुईवटा त अघि देखाएँ, यो एउटा तिनवटा है। यो यसरी बनिएको छ, बनिँदैछ, अझै बनिने क्रममा छ। बनियोस्, राम्रो होस्, हाम्रो गाउँठाउँ बनियोस्। रोटरी क्लबको यो 25 वर्ष पुगेको उपलक्ष्यमा 2021मा एउटा स्ट्याचु बनाएको रहेछ उहाँहरूले, होइन? Rotary Club of Itahari, the four ways test, is it the truth, is it fair to all concerned, will it build goodwill and better friendship, will it be beneficial to all concerned? Rotary Club of इटहरीका पूर्व अध्यक्ष स्वर्गीय रो देवकी नन्दन अग्रवालको, स्वर्गीय रोटरियन देवकी नन्दन अग्रवालको स्मृति श्रीमती सुनिता देवी अग्रवाल र छोरा महेन्द्र अग्रवालज्यूबाट सौजन्य 2079 असार 15 गते शुभम यो लेखेको छ। यो रोटरी क्लबले उहाँहरूले बनाउनु भएको रहेछ रोटेरियनको सम्झनामा, होइन? अब यहाँनिर अर्को पोखरी देख्यो, चारवटा पोखरी देखाएँ मैले हजुरहरूलाई। यता पनि रहेछ एउटा पोखरी। म हिँड्दैछु, मेरो भिडियो बनाउने क्रम जारी नै छ। हजुरहरूले यो भिडियोलाई प्ले गरेर छोडिदिनु होला। हेर्न मन नलागे, हेर्न मन लागे हेर्दा नै हुन्छ, प्ले चाहिँ गरिदिनु होला प्लिज तपाईँहरूले मेरो भनाइ। अब यहाँभन्दा लामो मोनिटाइजेसनको लागि 20 मिनट 30 मिनटको भिडियो भन्दा लामो बनाउन सकिँदैन। एउटा फिल्मै बनिन्छ 30 मिनटभन्दा माथि गयो भने, सानो डकुमेन्ट्री बनिन्छ, होइन? यो चाहिँ हजुरहरूले हेरेर बुझेर उ गरिदिनु होला। अब म अर्कोतिर जाँदैछु है, अर्कोतिर छिर्न आँटेँ म। अब यहाँबाट उता लागेपछि के देखिन्छ हेरौँ, हजुरहरूलाई देखाउने प्रयास गर्नेछु म के छ। यो चाहिँ नेपाली पार्टिसिपेन्ट आर्टिस्ट भनेर लेखेको छ। Mister Ranjan Kafle, Mister Vijay Kumar Shrestha, Mister Vishnu Prasad Shrestha, Mister Dhanbahadur Yakha, Mister Lal Kaji Lama, Sunita Rana, Sudarshan Bikram Rana, Gangadhar Saru Magar होला सायद, नरबहादुर विके, लक्ष्मण भुजेल, भीमबहादुर श्रेष्ठ, बुद्ध थारू, मन्जुल बराइली मितेरी मोरङ, हिम्मत नेम्वाङ झापा, नारदमणि हर्तम चाइली, ओम खत्री, राजु पिठाकोटे, दीपक रसाइली, हरिराम अधिकारी, दिनेश्वर महतो। अनि यहाँनिर फोरेनर्सहरूले पनि यहाँ यो बाटिकामा, यो बाटिका काव्य बाटिका भन्छ होला यसलाई सायद, मलाई त्यस्तै लाग्यो। यहाँनिर मिसेस तान्या प्री मिङ्टर इजरायल, सुगिमोतो जुन इरिचो जापान, पटेल हार्गेट जर्मन, म्याक्सिना जी यान छिन Malaysia, Anup Kumar Gupta India, assistant artist Madhav Prasad Paudel Sunsari, Naresh Thulung Sunsari, Bhakta Rai Jhapa, Ramchandra Pandit Udaipur, Manbahadur Bal Makwanpur, Jeevan Paudel Sunsari, रोजन राई सुनसरी र शशि कीर्तन पौडेल सुनसरी। उहाँहरूले यो काव्य वाटिकामा उहाँहरूले यस्तो यो चित्रहरू मूर्तिहरू बनाएर छोडिदिनु भएको छ। यो सायद काव्य वाटिका जस्तो लाग्यो मलाई। यहाँ यस्तो छ, यी यस्तो यस्तो चिजहरू हेरिँदैछ। काव्य वाटिका आइपुगेछ अहिले होइन। यहाँ विभिन्न आकृतिका ढुङ्गामा विभिन्न आकृति कुदिएका छन् यहाँ। यो चाहिँ हामी बुझ्न सक्दैनौँ उहाँहरूले के बनाउनु भयो भनेर, उहाँहरूले नै बुझ्नुहुन्छ, हामी चाहिँ बुझ्दैनौँ यो के हो के हो। चिज चाहिँ चिजै हो। मेरो भिडियोलाई हजुरहरूले स्किप नगरिकन हेर्नलाई यति दुःख गरेर बनाएको छु। आज मैले 20 मिनट लगाएर बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला। हेर्न मन नलागे प्ले चाहिँ गरेर छोडिदिनु होला, भिडियो अफ चाहिँ नगरिदिनु होला। मोनिटाइजेसनको लागि मलाई सब्सक्राइबर चाहिएको छ। सब्सक्राइबरले मात्रै भएन, 4000 घन्टा पनि पुग्नु पर्यो मेरो भिडियो, अनि मात्रै मोनिटाइजेसन हुन्छ। त्यसको लागि हजुरहरूलाई मैले दसौँली जोडेर बिन्ती, अहिले पनि बिन्ती गर्दैछु। यहाँ यस्तो छ हेर्नुहोस्, यी चित्र विचित्र रहेछ। काव्य वाटिका होला यो सायद, उहाँहरूले बनाउनु भइरहेछ अनेक आकृति। यी आकृति हेर्दाखेरि ल अब यहाँ जाउँ। यहाँ एउटा आकृति देखियो, यो चाहिँ हर्टको हो, मुटुको। यो चाहिँ मुटुको आकृतिमा यो हाम्रै नेपाली सर्जकले बनाउनु भएको होला सायद। नाम लेखेको छ भने म त्यो पनि देखाउने छु। ल यहाँ मिसेस तान्या पर्मिकरले इजरायलमा बस्नुहुँदो रहेछ। उहाँले नेपालको मुटु भनेर लेख्नु भएको छ होइन। ललित कला प्रतिष्ठान, Nepal Academy of Fine Arts, Department of sculpture। ल यो मुटुको आकृति बनाउनु भएको छ उहाँले, हेर्नु होला। यो हाम्रो मानव शरीरको मुटु यस्तै छ। अब अलि अगाडि जाउँ, यो हेऱ्यो, अलि अगाडि केही भेटिन्छ कि हेर्दै जाउँ। भाइहरू कहाँदेखि आउनुभयो भाइ?
हामी यहीँ हो।
यहीँ हो।
हजुर।
हजुरहरू युट्युब हेर्नुहुन्छ नि होइन?
ओ यस स्योर।
मेरो चाहिँ साइक्लिस्ट लक्ष्मण हो मेरो च्यानलको नाम।
के छ तपाईँको? हजुर।
सब्सक्राइब गर्न नबिर्सिनु होला है।
यस सर, यस, एकदम एकदम एकदम।
म वर्ल्ड टुरको लागि 60 वर्षको मान्छे वर्ल्ड टुरको लागि यसरी कुदिरहेको छु। घाम पानी पसिना केही भन्न पाएको छैन मैले।
हो, ओके सर, ओके। के छ भन्नुभयो?
CYCLISTLAXMAN है भाइ।
okay, ल हस् हस्, ओके।
ल ल
म भरे जाने बित्तिकै सब्सक्राइब गरिदिन्छु हजुरको।
ओके भाइ। ल
मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
यो भाइको पनि च्यानल छ,
भाइको के छ?
ABS camera gamer,
ABS ABS gamer.
ल क्यामेरामा हेरेर भनिदिउँ न त। ल,
ल ABS
ABS gamer
के छ तिम्रो च्यानलको नाम?
gamer
ग्यामर।
gamer.
GAMER ABS ABS GAMER। Okay ल ल हेर्नु, हामी बुढो मान्छे, हामीभन्दा युट्युब बनाउने कति साना साना फुच्चा फुच्ची भाइ बहिनीहरू छन्।
यस, ल हस्।
म त धेरै पछाडि रहेछु।
नयाँ सुरुवात गर्नु पर्यो नि।
नयाँ सुरुवात गर्दैछु त म पनि, त्यही भएर यी घुम्दैछु भटाभट। ल यहाँ अर्को आकृति देख्यो, हेर्नु होला। यो यस्तो छ। ल यो यस्तो छ। यहाँ प्रतीक्षालय वेटिङ गर्ने ठाउँ रहेछ यहाँ हैन। यहाँ त वेटिङ गर्ने ठाउँ त कति हो कति छ नि। ल यस्तै छ है। बनाएँ मैले, दुःख गरेर बनाएको छु। हजुरहरूले हेरिदिन चाहिँ नभुल्नु होला भन्दै मेरो भिडियो यहीँ अन्त गरेँ।